यस संरचनामा गइसकेपछि नयाँ नीति तथा कार्यक्रममा प्रत्येक गाउँपालिकामा एउटा क वर्गको वाणिज्य ब्याङ्क राख्ने भन्ने नीति पास गरेको अनुरूप हामीले आफ्नै क्षेत्रमा रोज्यौँ। तत्कालीन अवस्थामा म राजनीतिमा चाहिँ थिएन, फेरि सेवाकै भावनामा आफ्नै गाउँठाउँ आफै जन्मेको ठाउँमा जानुपर्छ भनेर मुस्ताङमा 5वटा गाउँपालिकामा अहिले हाम्रो सातवटा हाम्रो शाखा खोलेका छौँ। त्यति आवश्यक त्यहाँ पनि होइन, फेरि जनसङ्ख्याले एकदम कम मुस्ताङमा, त्यो पनि त्यहाँ खोल्यौँ। अहिले फाइदै हुन्थ्यो भने त धेरै ब्याङ्कहरू छन्, धेरै ब्याङ्क शाखा खोल्न आइसकेकै हुन्थ्यो। हाम्रो अध्यक्षजीले भने जस्तै तत्कालीन अवस्थामा कृषि विकास पनि बसेकै हो, आउँदा त भइ नै हाल्थ्यो। त्यस लगायत विभिन्न अरू ब्याङ्कहरू छन्, फाइदै देखेको भए अरू ब्याङ्क पनि आउँथ्यो। हामीले के भने सेवाको भावनाले हामी आएका छौँ र हाम्रो यो ब्याङ्क हाम्रो उपाध्यक्षज्यूले भने जस्तै हाम्रो यो साझा ब्याङ्क हो र मलाई खुसी लाग्यो। स्थापना कालदेखि प्रभु फाइनेन्सबारे उहाँलाई धेरै जानकारी रहेछ। तत्कालीन अवस्थामा यस क्षेत्रमा बागलुङको 2 नम्बर क्षेत्र, विशेष गरेर 3 नम्बर क्षेत्र, तत्कालीन 3 नम्बर क्षेत्र भनौँ, कुनै पनि ब्याङ्किङ सुविधा नभएको बेलामा हामीले प्रभु फाइनेन्स खोलेको। त्यतिखेर पनि हामीले फाइदा लागि आएको होइन। त्यतिखेर पनि तपाईँको फाइनेन्स कम्पनीमा जम्मा भएको रकम हेलिकप्टरमा आफ्नो हामी ढुवानी गर्थ्यौँ र कहिलेकाहीँ तपाईँको कर्मचारी भाइहरूले भारी बोके जस्तै पैसा बोकेर हिँड्थ्यो, त्यति रिस्क लिएर। कुनै सेक्युरिटी गार्ड हुँदैन थियो, सेक्युरिटी गार्ड नहुने यसरी हामीले रिस्क लिएर हामीले काम गऱ्यौँ, सेवा पुर्यायौँ। अब त तपाईँको बुर्तियामा कम्तीमा नै 8-10 वटा त वाणिज्य ब्याङ्क भइसकेको अवस्था छ क्यारे। र विभिन्न ब्याङ्कहरू आएको छन्, सबैले राम्रो सुविधा दिइरहेका छन् र ती बुर्तिमामा भएका ब्याङ्कहरूले यो ठाउँमा आएर पनि खोल्न सक्थे, बोगामा पनि खोल्न सक्थे, अब हामीले खोल्ने गरेको भिङ्गेतीमा पनि खोल्न सक्थे, त्यस्तै गरी खर्मा पनि खोल्न सक्थे। तैपनि उहाँले के लाग्यो भन्दा त्यति फाइदामूलक होइन कि जस्तो लागेरै नखोल्नु होला जस्तो मलाई लाग्छ। आज यस शाखा मार्फत करिब 310वटा शाखा मार्फत देशको सबै ठाउँमा तपाईँहरू कनेक्ट हुनुभएको छ। तपाईँहरूलाई एक ठाउँबाट अर्को ठाउँ रकम पठाउन लागि सबै ब्याङ्कमा पठाउन सुविधा, गाउँमै सुविधा उपलब्ध भएको छ। र आज भर्खर मैले काठमाडौँ सोधेँ कि कति सङ्ख्या छ त हामी प्रभु ब्याङ्कको लगानीकर्ता भन्दाखेरि 5,17,048 जनाको यो साझा ब्याङ्क रहेछ। त्यसमा केही समय मैले नेतृत्व गरेँ र मैले नेतृत्व गर्दाखेरि हाम्रो फाइनेन्स कम्पनी जम्मा 3 करोड रुपियाँको थियो। 3 करोड चुक्ता पुँजीले हामीले सुरु गरेका हौँ र आजको अवस्थामा 23 अरब 54 करोड त हाम्रो चुक्ता पुँजी नै पुगिसकेको छ। विभिन्न 3वटा त हामीले कमर्सियल वाणिज्य नै हामीले तपाईँको मर्ज गऱ्यौँ, त्यस लगायत विकास ब्याङ्क, फाइनेन्स कम्पनीहरू गऱ्यौँ। यसरी हाम्रो सञ्चार देशभरि बाहेक तपाईँले घर घरमै बसेर तपाईँको विदेशबाट रकम प्राप्त गर्ने सुअवसर तपाईँहरूले पाउनुभएको छ। र तपाईँहरूलाई चाहिने ब्याङ्किङ सबैले बोलिसक्नु भएको छ। तपाईँहरूलाई चाहिने ब्याङ्किङ कारोबार, पैसा राख्ने, पैसा लैजाने, ऋण लिने सुविधा आजबाट तपाईँको गाउँमा सुरु भएको छ। हाम्रो उपाध्यक्षज्यूले भने चाहिँ मलाई पनि सम्झना आउँछ, मेरो आमाले पनि पहिला त्यो अन्नभित्र पैसा राख्नुहुन्थ्यो। अनि कहिले त्यो अन्नभित्र राख्दाखेरि हामी अब स्कुल पढ्न जाँदाखेरि दिनुपर्ने, म त बुर्तिङमा पढाएँ 3 वर्ष, मेरो उमेर सायद 11 12 13 हुनुपर्छ या 12 13 14 होला, कहिले त मुसो खाइदिन्थ्यो। त्यो मैले आफूले मेरो सायद उहाँलाई पनि राम्रोसँग थाहा छ। त्यसको लागि जुन सम्झाइदिनु भयो र त्यस्तै गरी गाउँपालिका अध्यक्षजीले भन्नुभयो, त्यो पैसाको लेनदेनमा अलिकति झगडा चाहिँ पक्कै हुँदो रहेछ। सकेसम्म त अब एकअर्का सहयोगै गर्ने हो, गर्नु पनि पर्छ। हाम्रो नेपालीको त्यो बानी पनि छ। अब विदेशीको त्यो बानी चाहिँ छैन। फेरि हाम्रो अध्यक्षज्यूले भने जस्तै कहिलेकाहीँ त लोग्ने स्वास्नी सँगै जाने, खाना खाने, आधी पैसा दिएर हिँड्छ विदेशीहरू। लोग्नेले स्वास्नीले साबुत दिँदैन, श्रीमतीले लोग्नेले साबुत दिने, यस्तो चलन पनि छ। त्यो एकदमै एडभान्स सोसाइटी हो त्यो। र कहिलेकाहीँ यस्तो झगडा पनि गराउने गर्ने हुनाले सकेसम्म तपाईँहरूले यसलाई एभोइड, त्यो चाहिँ गाउँपालिका अध्यक्ष एवं वडा अध्यक्ष भइसकेको समाजसेवीले यहाँ भइरहेको समस्यालाई राम्रैसँग अध्ययन गरेर बोल्नु भएको जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले उहाँले जुन किसिमले यहाँले सुझाव दिनुभयो त्यसमा यहाँहरूले मनन गरेर अगाडि बढ्न म आग्रह गर्छु। र खुसीको क्षण आज मलाई उहाँले भने चाहिँ हामी एकदम नजिक जस्तो लाग्छ, विशेष गरेर भल्को र लाबेला चाहिँ र तमान पनि फेरि, किन भन्दाखेरि तमाङका मगरहरू भलकोटबाट गएको हो भनेर भन्छन्। अनि लामेलाको अब आजकल त भन्न मिल्दैन, दलितहरू भन्छ, दलितहरू पनि भोलकोटबाट गएको हो भनेर भन्छन्। यसरी हाम्रो पुरानो सम्बन्ध छ जस्तो हामीलाई लाग्छ। त्यो सम्बन्धको नाताले बारम्बार मलाई त त्यति बोल्न त त्यति मन त थिएन। अब अध्यक्षज्यूले अब प्रचारै गरेर हिँड्नु भएको छ, अब भारी चिन्नु फेरि सँगसँगै मलाई पनि एक दुईवटा थप्नै मन लाग्यो, यसलाई चाहिँ अन्यथा नलिनु। मलाई त आजसम्म पनि थाहा थिएन कि उहाँले प्रचार हिँड्नु भएको थियो भने आज यति समाजमा भनेपछि पक्कै पनि हिँड्नु होला है, त्यसमा मलाई विश्वास लाग्यो, मलाई विश्वास लाग्छ पनि। र यो ठाउँको विकासको लागि धेरै साथीहरू हुनुहुन्छ, धेरै नेताहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, तर पनि मैले बुझ्न चाहेँ करिब करिब 2060 61 सालतिर जस्तो लाग्छ उहाँले उत्तरगङ्गा हाइड्रो पावरको आयोजना बोकेर आउनुभयो। मलाई तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले शासन दिएका थिए र उहाँका अर्थमन्त्री थिए प्रभु शमशेर भनेर। हामीले प्रभु भनेर कम्पनी खोल्यौँ, उहाँको नामै प्रभु शमशेर खोलिसके उहाँले चाहिँ अर्थमन्त्री हुनुभयो र उहाँलाई लाग्यो होला कि अर्थमन्त्रीसँग कुरा आएपछि पक्कै काम बन्छ लाग्यो होला, त्यसरी आउनुभएको थियो। त्यसरी उहाँबाट मैले उत्तरगङ्गा जलसायुक्त आयोजनाको बारेमा मैले जानकारी पाएको र विकास निर्माण काममा उहाँ सधैँ हिँड्नुहुन्थ्यो। यसमा थप मैले के जोड्न चाहेँ भन्दाखेरि हामी जनप्रतिनिधि भनेको सबैको हामी साझा व्यक्तिहरू, निर्वाचनको क्रममा केही समयमा नेतृत्वको लागि हामी एक अर्कामा प्रतिस्पर्धा गर्नुपर्ने आवश्यकता भए मात्रै गर्ने हो, अन्यथा नगर्दा पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। र यस्तो अवस्थामा र हामीले जनताको काम भनेको आफ्नो काम, आफ्नो विकासको लागि म सधैँ साथमा हुन्छु। साथमा रहेको पनि यहाँलाई मैले जानकारी गराउन पनि चाहेँ यस मञ्चबाट। एक वर्ष अगाडि म उत्तरगङ्गामा गएको थिएँ बेलामा सबै जनप्रतिनिधि साथीहरूसँग बस्यो, हाम्रो कङ्ग्रेसले सानो कार्यक्रम गराउनु मान्यजी आउनुभएको बेलामा भनेर बुझाउनु गर्नुभयो। एकजना महिला भन्नु, तपाईँहरू काङ्ग्रेससँग मात्रै हिँड्नुहुन्थ्यो अरे, एमालेसँग छेउमै बस्नु भएन अरे भनेर भन्नुभएको थियो कि। अब जनप्रतिनिधि सबै काङ्ग्रेस भए, अब काङ्ग्रेस बस्नै पऱ्यो मञ्चमा, आज पनि छ होइन। तत्कालीन अवस्थामा त्यस्तो थियो र म सबैको साझा रूपमा हिँडिरहेकै छु। र एक वर्ष अगाडि हाम्रो सूर्यबहादुरजी डेलिगेसन लिएरै जानुभएको थियो, उत्तरगङ्गा जलसायुक्त बारेमा दाइ बुझ्नु पऱ्यो भने जानुभएको थियो। हामीहरू कति 8-10 जना थियो जस्तो लाग्छ मलाई। वन मन्त्रीसँग विशेष भेट्नुपर्ने इआईको लागि र हामी भेट हुन गयौँ र वन मन्त्रीज्यूले राम्रै कुरा बोले, सायद सूर्यबहादुरजीलाई पनि याद होला, दाइ यो असाध्यै गाह्रो काम, असाध्यै गाह्रो काम रहेछ नि भन्नुभएको थियो। र अलिक छिटो त्यो अदालतमा मुद्दा छ, त्यो कागज लिएर आउनु पऱ्यो नि भन्नुभयो। उहाँले कागज हामी कसरी दिने, अदालतमा त तपाईँको अब निर्णय त भइसक्यो, त्यो निर्णय आउनु पनि एक महिना भइसक्यो जस्तो लाग्छ मलाई, निर्णय आउँदैन, यसो दायाँ बायाँ गर्नुहोस् न भनेर सम्झाउनुहुन्थ्यो क्या हामीलाई। यसरी चाहिँ हामी त्यो कागजपत्र जे होस् सर्वोच्चको फैसलापछि यो जलसायुक्त आयोजना के अगाडि बढ्छ कि भन्ने चाहिँ हामीले आशा चाहिँ लागेको छ।